यहाँ अपाङ्ग मैत्री बाटो पनि छैन। यो चाहिँ अपाङ्ग समाज सुधार केन्द्रको कार्यालय हो, तर यहाँ चाहिँ अपाङ्ग मैत्री बाटो छैन। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 बरुवा गाउँमा यो संस्थाको कार्यालय छ। यो अहिले देखिरहनु भएको उहाँ चाहिँ अपाङ्ग समाज सुधार केन्द्रको तुलसीपुरको अध्यक्ष। हेर्नुलाई यो चाहिँ बाटो अपाङ्ग मैत्री हुनुपर्ने, व्हिलचेयरहरू चाहिँ राख्न मिल्ने गरी, लैजान मिल्ने गरी हुनुपर्ने, तर यो छैन।
पेन्ट गर्नु बाँकी छ।
यो पेन्ट गर्न बाँकी छ। आर्थिक अवस्थाको कमीले गर्दा भवन त निर्माण भयो, तर पेन्ट गर्ने अवस्था पनि छैन। व्हिलचेयर आउन मिल्ने गरी चाहिँ बाटो पनि बनाउन सकिएको छैन। यो भवन चाहिँ भर्खरै मात्रै निर्माण सम्पन्न भएको हो। यसका चाहिँ 4वटा कोठा, एक फ्ल्याट रहेको छ अहिले। यहाँ चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई फ्री फिजियोथेरापी सेन्टर सञ्चालन गर्ने चाहिँ लक्ष्य रहेको छ अपाङ्ग समाज सुधारको।
हजुर, ठिकै छ।
तर आर्थिक अवस्था नहुँदा अहिले अभाव हुँदा चाहिँ समस्या रहेको छ। यो चाहिँ पेन्ट चाहिँ भित्र चाहिँ गरिएको छ, बाहिर भने गर्न सकिएको छैन। ल, यहाँ चाहिँ यो एउटा कोठा, विद्युत छ तर बत्ती हाल्न सकिएको छैन। यो चाहिँ अध्यक्षज्यूको कोठा। आफ्नो अझै पनि अफिसलाई थप व्यवस्थापन गर्न सकिएको छैन। डेकोरेसन गर्नुपर्ने काम बाँकी नै छ। अनि यहाँ चाहिँ देख्नुहुन्छ बत्ती छैन। अफिसका सामग्रीहरू राखिएको छ। अनि कार्यक्रम तालिकाहरूको बोर्ड राखिएको छ। यहाँ कार्यक्रम अहिले केही छैन। 2072 सालमा 6 लाखमा जग्गा यो स्थानमा अपाङ्ग समाज सुधार केन्द्रले किनेको थियो। त्यसपछि अहिले चाहिँ तुलसीपुर उपमहानगरपालिकाको 27 लाखको लागतमा चाहिँ यो भवन निर्माण भएको छ। यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ त्यसमा चाहिँ दाताहरू भवन निर्माणका लागि सहयोग गर्नुहुने दाताहरूको नामावली यहाँ राखिएको छ। त्यहाँ लेखिएको छ, अपाङ्ग समाज सुधार केन्द्रको जग्गा खरिद तथा भवन निर्माण गर्नका लागि महापुराण 2072मा सहयोग गर्नुहुने दाताहरू। भवन निर्माण गर्नका लागि यो संस्थाले 2072 सालमा महापुराण पनि गरेको थियो। यो महापुराणमा चाहिँ करिब 10 लाख सङ्कलन भएको थियो। 10 लाख 37 रुपियाँ चाहिँ सङ्कलन भएको थियो। यहाँ चाहिँ अपाङ्ग समाज सुधार केन्द्रले गरेका गतिविधिहरूको पोस्टर राखिएको छ। अहिलेसम्म गरेका कामहरू र विभिन्न क्षेत्रबाट सम्मानित पनि भएको छ यो संस्था। अपाङ्गता भएका व्यक्तिहरूको लागि यो टोयलेट शौचालय चाहिँ यहाँ निर्माण गरिएको छ, तर जानका लागि बाटो एकदम नाजुक छ। अपाङ्गता भएका व्यक्तिहरूका लागि सरल बाटो हुनुपर्ने, तर बाटो नै छैन। यो सामान्य मान्छे जान सक्ने भयो, तर अपाङ्गता भएका व्यक्तिहरू व्हिलचेयर लिएर जान सक्ने स्थिति छैन। पटक पटक चाहिँ विभिन्न संस्था, विभिन्न सरकारी तथा गैर सरकारी निकायहरूमा यो बजेट माग गरिए पनि सुनवाई भएको छैन। माग गर्ने क्रम चाहिँ जारी रहेको छ। क्षेत्र खुल्ला छ, यसमा चाहिँ केही संरचना निर्माण, पर्खाल निर्माण लगायतका संरचना निर्माण गर्ने चाहिँ योजना रहेको छ। यता पनि एकदम खतरा छ, अपाङ्गता भएका व्यक्तिहरू जान सक्ने अवस्था छैन। यहाँ खानेपानीको धारा पनि छैन। खानेपानीको धारा पनि आर्थिक स्थिति कमजोर छ, त्यसैले चाहिँ बनाउन सकिएको छैन। अब चाहिँ कतै कुनै निकायले सहयोग गरेमा चाहिँ खानेपानीको धारा जडान गर्ने कुरा पनि रहेको छ। यो शौचालय पनि निर्माण पुरा हुन सकेको छैन, अहिले त्यत्तिकै आधी काम भएको छ। अब चाहिँ सिटहरू राख्ने देखि धारा जडान गर्ने कुराहरू पनि रहेको छ, तर अझै पनि जडान गर्न सकेको अवस्था छैन। यता पनि सिट चाहिँ जडान गरिएको छ, धारा जडान छैन। यी दुईवटै शौचालय चाहिँ सुचारू हुन सकेका छैनन्।
यो भवनसँग सटेको यो कुलो यहाँ चाहिँ तटबन्ध गर्नुपर्ने, गाह्रो लगाउनु पर्ने, यो चाहिँ जोखिम छ, पानी बगिरहेको छ। यसलाई चाहिँ तटबन्ध नगर्दा चाहिँ अब जग्गा चाहिँ बस्ने र जग्गा चाहिँ घरलाई चाहिँ जोखिम गर्ने स्थिति रहेको छ। खासमा यहाँका समस्याहरू के के छन्?
सबैजनालाई नमस्कार। नाम हुमकान्त कडेल, अपाङ्ग समाज सुधार केन्द्रको अध्यक्ष बोलिरहेको छु। यो संस्था 2067 साल साउन 17 गते नेपाल सरकारको 2039को नीति नियमअनुसार जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको हो। त्यहाँदेखि 2072 सालको वैशाख 6 धारामा विभिन्न धारामा बस्यो र त्यस पछाडि संस्थाले 2072 साल वैशाख 1 गते महापुराण लगाएर त्यति बेलाको महापुराणमा त्यो 10,37,000 उठेको थियो। त्यसमा 7 लाख रुपियाँ महापुराण व्यवस्थापनमा खर्च भयो र बाँकी 3 लाखमा संस्थाले आफ्नै आय स्रोतबाट 3 लाख थपेर 6 लाखको जग्गा खरिद्यो। त्यस पछाडि 2072 सालदेखि हामी विभिन्न त्यति बेलाको संसद विकास कोष, त्यति बेलाको नगरपालिका, गाउँपालिका, जिल्ला विकास समिति, विभिन्न व्यापारी सहयोगदाताहरूसँग करिब करिब 27 लाख बराबरको यो भवन, पहिलो तला भवन निर्माण भएको म जानकारी गराउन चाहन्छु। र अहिले यो भवनमा बनाउनु पर्ने धेरै छ, पैसाको अभावले गर्दा यो संस्थाको आर्थिक स्थिति निकै निकै कमजोर भएको छ र बाहिरको डोनेसन हामीसँग छैन। र अझ भन्नुपर्दा यो संस्थाको विशेष रूपमा हामीले फिजियोथेरापी सेन्टर सञ्चालन गर्न गइरहेका छौँ। यो फिजियोथेरापी सेन्टर भनेको अपाङ्गता भएका व्यक्ति जो घरमा कुल्चिएर बसेका हुन्छन्, जो रोगले फिजियोथेरापी बिना निको हुँदैन, त्यस्ता खालका व्यक्तिहरूले निःशुल्क फिजियोथेरापी सेन्टर खोल्न लागेको अवस्थामा जानकारी। तर आर्थिक नभएको हुनाले सामान खरिद चाहिँ गर्न लाग्छौँ, तर त्यो सामान खरिदेर मात्र हुँदैन। यो संस्थाको कति चाहियो, कर्मचारी चाहियो, डाक्टर चाहियो, त्यसको लागि कुनै पनि हामीसँग आयोजना छैन। अनि पहिलो कुरा। दोस्रो कुरा, हामी शौचालयमा जान्छौँ, अपाङ्गता भएका व्यक्तिलाई बोलाउँदाखेरि शौचालयमा अपाङ्ग व्यक्ति छैन, आर्थिकको अभाव छ। त्यसै कारणले यो भिडियो मार्फत जो मलाई देखिरहनु भएको छ, यो भिडियो मार्फत जो सहयोगी दाताहरू हुनुहुन्छ, जो मनकारी हुनुहुन्छ, जो समाजसेवी हुनुहुन्छ, उहाँहरूले त्यो भवनलाई आएर आफै जे जति सक्नुहुन्छ सम्पन्न गरी फिजियोथेरापी सञ्चालनको लागि सहयोग गरिदिनु हुन र अपाङ्ग व्यक्तिको सम्पूर्ण वातावरण मिलाइदिनु हुन सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा विदेशी दाजुभाइलाई म अनुरोध गर्न चाहन्छु।
अपाङ्गता भएका व्यक्तिहरूको लागि हामी सबै, तपाईँ हामी सबैले सक्दो सहयोग गर्नुपर्दछ। अपाङ्गता भएका व्यक्तिहरूको यस तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 गाईडरमा रहेको संस्थालाई एउटा उहाँहरूको एउटा जुन उद्देश्य छ, अपाङ्गता भएका व्यक्तिहरूको लागि निःशुल्क रूपमा फिजियोथेरापी सेवा प्रदान गर्ने, निःशुल्क अपरेसन सेवा प्रदान गर्ने जुन उद्देश्य उहाँहरूले लिनुभएको छ, त्यसका लागि तपाईँ हामी सबैले सामाजिक उत्तरदायित्व वहन गर्दै सबैले सक्दो सहयोग गरौँ। आफूले जति सकिन्छ उहाँहरूको उच्च मनोबल गराउनका लागि सहयोग गर्नमा आग्रह गर्दछु। धन्यवाद।